भिडियोमा हामी कक्षा 12 को लिङ्ग्विस्टिक सब्जेक्टको फोनेटिक्स एन्ड फोनोलोजी 27 मार्क्सको बोर्ड इक्जाममा यहाँबाट क्वेसन आउने गर्दछ। यो च्याप्टरका महत्त्वपूर्ण क्वेसन्सहरू पढ्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। यहाँ चाहिँ मैले नेपालीमा इङ्ग्लिसमा दुइटैमा एन्सर क्वेसनहरू लेखेको छु, ध्यान दिएर हेर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। क्वेसन नम्बर 1 रहेको छ, what is phonetics? Phonetics भन्नाले के जनाउँछ वा फोनेटिक्स भन्नाले के बुझिन्छ? फोनेटिक्स यहाँ चाहिँ छुट्टै परिभाषा लेखिएको छ, म हजुरहरूलाई छुट्टै परिभाषा भन्न गइरहेको छु। Phonetics is the scientific study of production, transmission and reception of speech sounds. Phonetics भनेको साइन्टिफिक स्टडी हो प्रोडक्सन, ट्रान्समिसन र रिसेप्सन अफ स्पिच साउन्ड्सको। क्वेसन नम्बर 2 रहेको छ, यहाँबाट पनि हजुरहरूले यो परिभाषा पढ्न सक्नुहुन्छ वा अन्य कुनै। क्वेसन नम्बर 2 रहेको छ, what are the three branches of phonetics? फोनेटिक्सका तिनवटा ब्रान्चेसहरू के के हुन्? फोनेटिक्सका तिनवटा ब्रान्चेसहरू हुन् आर्टिकुलेटरी फोनेटिक्स, अकुस्टिक फोनेटिक्स र अडिटरी फोनेटिक्स। फोनेटिक्सका तिनवटा ब्रान्चेसहरू हुन् आर्टिकुलेटरी फोनेटिक्स, अकुस्टिक फोनेटिक्स र अडिटरी फोनेटिक्स। आर्टिकुलेटरी फोनेटिक्स भनेको study of the way speech sounds are made or articulated by vocal organs. र अकुस्टिक फोनेटिक्स भनेको acoustic phonetics studies the physical properties of speech sounds as transmitted between mouth to ear or a speaker to a hearer or a listener. Acoustic phonetics भनेको के रहेछ? यो चाहिँ यसले चाहिँ फिजिकल प्रोपर्टिज अफ स्पिच साउन्डलाई स्टडी गर्ने रहेछ। जब ती साउन्डहरू कान मुखदेखि कानसम्म र एउटा स्पिकरदेखि लिसनरसम्म ट्रान्समिट हुन्छन्। Auditory phonetics studies how speech sounds are perceived by auditory nerve, brain and ear. र अब चाहिँ फोनोलोजी पढ्न गइरहेका छौँ। Phonology is the study of the sound patterns in a language. Phonology भनेको के रहेछ? फोनोलोजी भनेको भाषामा साउन्डको प्याटर्न्सहरूलाई अध्ययन गर्ने एउटा ब्रान्च अफ लिङ्ग्विस्टिक हो। What is the difference between phonology and phonetics? Phonology र फोनेटिक्स बिच के फरक छ? Phonetics studies physical speech sounds while phonology studies how those sounds function in language. फोनेटिक्सले बोलीको वास्तविक ध्वनिको अध्ययन गर्छ भने फोनोलोजीले ती ध्वनिहरूमा भाषा कसरी प्रयोग हुन्छ भन्ने नियमको अध्ययन गर्दछ। र क्वेसन नम्बर 5 रहेको छ, what are vowels and consonants? Vowels भनेको के हो? Vowels are the speech sounds produced without any obstruction in the vocal tract. Vowels भनेको तिनी स्पिच साउन्ड्सहरू हुन् जुन चाहिँ कुनै पनि अब्स्ट्रक्सन बिना, भोकल ट्र्याक्टमा कुनै पनि अब्स्ट्रक्सन बिना प्रोनाउन्स हुन्छन् वा बोलिन्छन्, उच्चारण गरिन्छन्। Consonant are the sounds which are produced by blocking the air flow. र क्वेसन नम्बर 6 रहेको छ, give examples of English vowels and consonants. English vowel र कन्सोनेन्टको उदाहरण दिनुहोस् भनेको छ। इङ्ग्लिस भवेल्स भनेको AIOU, कन्सोनेन्ट्स भनेको BCDFG र यसमा चाहिँ लिङ्ग्विस्टिकमा अलिक फरक रहेको छ, त्यो हजुरहरूले बुक हेर्नु होला। What is IPA? IPA भनेको के हो? IPA means international phonetic alphabet. IPA भनेको इन्टरनेसनल फोनेटिक अल्फाबेट हो। IPA को पूर्ण रूप के हो भनेर एक मार्क्समा क्वेसन आउने उच्च चान्स रहेको छ, ध्यान दिएर हेर्नु होला। IPA means International Phonetic Alphabet. It is used to write the sounds of all languages. IPA को अर्थ इन्टरनेसनल फोनेटिक अल्फाबेट हो। यो सबै भाषाको ध्वनि लेख्न प्रयोग गरिन्छ। What is phoneme? Phoneme भनेको के हो? A phoneme is a smallest sound unit that can change a word's meaning. Phoneme भनेको smallest sound in a language which can distinguish two words. A phoneme is a speech sound which can distinguish two. A phoneme is the smallest sound unit in a language which can distinguish two words. What is allophone? Allophone भनेको के हो? Allophone are the variants of phonemes. फोनेमहरूका भेरिएन्टहरूलाई allophone भनिन्छ। What is articulation? Articulation भनेको के हो? Articulation is the process of producing speech sounds using speech organs. Articulation भनेको के रहेछ? एउटा process of producing speech sounds रहेछ using organs or speech organs. Articulation भनेको बोली स्पिच साउन्ड, स्पिच अर्गान्स प्रयोग गरेर ध्वनि उत्पादन गर्ने प्रक्रिया हो। What are the speech organs? Speech organs के के हुन्? Tongue, lips, teeth, palate, vocal cords etcetera are the speech organs. जिब्रो, ओठ, दाँत, तालु, स्वरयन्त्र आदि स्पिच अर्गान्स हुन्। What is a minimal pair? Minimal pair भनेको के हो? Two words that differ by only one sound and have different meaning. Minimal pair भनेको दुई शब्दहरू हुन् जसमा एक ध्वनिको फरक हुन्छ र अर्थ फरक हुन्छ।
Question number 13, what is stress in phonetics? फोनेटिक्समा stress भनेको के हो? Stress is giving more emphasis to a syllable in a word. Stress भनेको कुनै शब्दको सिलेबलमा बढी जोड दिनु हो। What is intonation? Intonation भनेको हो the rise and fall of voice while speaking. बोल्दाखेरि आवाज उच्च हुने वा धेरै जोरले बोलिने र झर्ने प्रक्रिया वा तरिका हो। What is tone? Tone भनेको tone is a pitch level of word that changes meaning in some languages. Tone भनेको स्वर पिच लेभल हो जसले केही भाषामा अर्थ परिवर्तन पनि गर्दछ। What is place of articulation? हामी कहाँ थियौँ? What is place of articulation? Place of articulation भनेको के हो? It is where the sound is produced in the mouth. Place of articulation भनेको ध्वनि मुखको कुन स्थानबाट निस्किन्छ भन्ने हो। What is manner of articulation? Manner of articulation भनेको के हो? It shows how air flow is modified during sound production. ध्वनि बनाउँदा हावाको बहाव कसरी परिवर्तन हुन्छ भन्ने जनाउँछ। What are voiced and voiceless sounds? Voice र भोइसलेस साउन्ड भनेको के हो? यी इम्पोर्टेन्ट रहेको छ। Voice sounds vibrate vocal cords. Voice sound लिएर भोइस साउन्ड्सहरूले चाहिँ भोकल कर्डलाई भाइब्रेट गर्छन् भने voiceless sound do not. Voiceless साउन्डहरूले vocal कर्डहरूलाई vibrate गर्दैनन्। यति याद राखौँ, भोइस साउन्ड्सहरूले भोकल कर्डलाई भाइब्रेट गर्छन् तर भोइसलेस साउन्डहरूले भोकल कर्डलाई भाइब्रेट गर्दैनन्। What are diphthongs? Sound formed by combining two vowels in one syllable. Diphthongs are the sound formed by combining two vowels in one syllable. What is syllable? Syllable भनेको के हो? A syllable is a unit of sound with one vowel sound. Syllable भनेको एउटा युनिट अफ साउन्ड हो जसमा एउटा मात्र भवेल हुन्छ। सिलेबल भनेको एउटा भवेल मात्र भएको युनिट अफ साउन्ड हो। How many vowel sounds are there in English? इङ्ग्लिसमा कतिवटा भवेल छन्? इङ्ग्लिसमा 20वटा भवेल्स छन् जसमा 12वटा प्योर भवेल्स यानि कि मोनोथङ्स हुन् भने 8वटा डिप्थङ्सहरू हुन्। Diphthongs are the vowels that changes its quality during a syllable भनेर हामीले डिप्थङ्सको डेफिनेसन यसरी बुझ्न सक्छौँ। 20वटा भवेल छन् र 12वटा त्यहाँमध्ये शुद्ध मतलब कि एकदम प्योर भवेल र मोनोथङ भनिन्छ तिनलाई र 8वटा डिप्थङ्सहरू छन्। What is a pure vowel? Pure vowel भनेको के हो? A single vowel unit that does not change. एउटा प्योर भवेल भनेको एउटा सिङ्गल भवेल साउन्ड हो जुन चाहिँ कहिले परिवर्तन हुँदैन। What is aspiration? Aspiration भनेको a puff of air when pronouncing some consonants. केही कन्सोनेन्टहरू उच्चारण गर्दा निस्किने हावाको झड्कालाई एसपिरेसन भनिन्छ। एसपिरेसन भनेको के हो? A puff of air when pronouncing some consonants. What is nasal sounds? Nasal sound भनेको के हो? A sound produced by air through the nose. नाकबाट हावा बाहिरिएर उच्चारण हुने ध्वनिलाई नेजल साउन्ड भनिन्छ, जस्तै ङ। What is the function of vocal cords? Vocal कर्ड्सको function के हो वा काम के हो? भोकल कर्ड्सको काम भनेको to produce sound by vibration. Sound भाइब्रेसनद्वारा sound बनाउने चाहिँ भोकल कर्डको काम हो, कम्पन गरेर ध्वनि उत्पादन गर्नु। What is phonetic transcription? Phonetic transcription भनेको के हो? Writing how words sound using phonetic symbols. शब्दहरूलाई उनीहरूको ध्वनिअनुसार चिन्ह प्रयोग गरेर लेख्नुलाई फोनेटिक ट्रान्सक्रिप्सन भनिन्छ। What are bilabial sounds? Bilabial sound भनेको के हो? Sound produced with both lips are bilabial. दुइटै ओठको प्रयोगबाट बोलिने साउन्ड्सहरू बाइलेबियल साउन्ड्सहरू हुन्। नेपालीमा दुवै ओठले बनाइने ध्वनि, नेपालीमा भन्नुपर्दाखेरि दुवै ओठले उच्चारण गरिने ध्वनि जस्तै प, ब, म, जसमा जुन साउन्डहरू बोल्दा चाहिँ दुइटै ओठहरू वा दुइटै लिप्सहरू जोडिन्छ। गोटल साउन्ड भनेको के हो? गोटल साउन्ड भनेको इङ्ग्लिसमा sound produced in vocal cords area glottis. ग्लोटिसमा उत्पादन भएका वा ग्लोटिसमा प्रड्युस भएका साउन्डहरूलाई ग्लोटल भनिन्छ। What is alveolar sound? Sounds made with the tongue touching the alveolar ridge. जिब्रोले एल्भेलार rig छोएको बेला बन्ने साउन्डहरू एल्भेलार साउन्ड हुन्। What is plosive sound? Sound made by blocking and releasing air. हावा रोकेर र फुकाएर बनाइने ध्वनि वा साउन्डलाई प्लोजिभ एयर भनिन्छ। जस्तै प प प भन्दाखेरि हामीले भित्र हावा जम्मा भएको हुन्छ र एकैचोटि बाहिर आउँछ नि, ट ट ट। हावा अगाडि आफ्नो मुखको अगाडिपट्टितिर हजुरहरूले हात राख्नुभयो भने प प प भन्दाखेरि र ट ट ट भन्दाखेरि थोरै एयर फ्लो चाहिँ हजुरहरूले महसुस गर्नुहुन्छ। Question number 31, what is the role of phonetics in language learning? भाषा सिकाइमा फोनेटिक्सको भूमिका के छ त? It helps learner pronounce words correctly and clearly. फोनेटिक्सले चाहिँ लर्नर्सहरूलाई भाषा राम्रोसँग बुझ्न मद्दत गर्दछ र लर्नर्सहरूलाई शब्दहरू सही र स्पष्ट तरिकाले बोल्न सहयोग गर्दछ। What is the use of IPA in linguistic? लिङ्ग्विस्टिक्समा IPA, international phonetic अल्फाबेटको प्रयोग के हो? IPA helps write and read pronunciation of any language clearly. आइपिएले कुनै पनि भाषाको उच्चारण स्पष्ट रूपमा लेख्न र पढ्न सहयोग गर्छ। Define the term speech sounds. Speech sounds भन्नाले के जनाउँछ? Speech sounds are the sound used in speaking a language. Speech sounds भनेको भाषा बोल्दा प्रयोग गरिने वा भाषालाई प्रयोग गर्दा प्रयोग गरिने ध्वनिहरू हुन्। Question number 34, what is the difference between vowel sounds and diphthongs? Vowel sounds र डिप्थोङ्समा के के फरक छ? Vowel are single sounds units while diphthongs are a combination of two vowel sounds. Vowel एउटा मात्र साउन्ड हो भने डिप्थोङ्स दुईवटा भवेल साउन्ड मिलेर बनेको हुन्छ। Write 5 English phonemes with examples. पाँचवटा इङ्ग्लिस फोनेम्सहरू उदाहरणसहित लेख्नुहोस् भनेको छ। प, पेन, ब्याट र यता चाहिँ फोनेटिक ट्रान्सक्रिप्सन गर्नुपर्छ हामीहरूले। यो चाहिँ फोनेटिक ट्रान्सक्रिप्सन हजुरहरूलाई भनिदिएँ मैले, यो फोनेटिक ट्रान्सक्रिप्सन हो। जस्तै यो यस्तो यो ब्राकेटहरूमा चाहिँ लेखियो भने फोनेटिक ट्रान्सक्रिप्सन भनिन्छ यसलाई। प, ब, ट यिनी चाहिँ फोनेटिक ट्रान्सक्रिप्सन हुन्। र पाँचवटा इङ्ग्लिस फोनेम्सहरू प, ब, ट, क, म रहेका छन्। What are fricative sounds? Fricative sounds भनेको के हो? Fricative sounds are sounds made by forcing air through narrow space. ध्वनि फ्रिकेटिभ साउन्ड भनेको हावा साँघुरो ठाउँबाट निस्कँदा बन्ने ध्वनि हुन्छ। जस्तै फ फ फ भन्दाखेरि ओठमा एकदम साँघुरो हावा बन्छ, साँघुरो स्पेस बन्छ। व व व व, स स स, ज ज, जे जी जे। What is the function of tongue in speech production? Speech प्रोडक्सनमा टङको भूमिका के रहेको छ वा इम्पोर्टेन्स के रहेको छ? We can't produce sounds without tongue or tongue. The tongue helps produce different sound by changing its position and shape. जिब्रोले आफ्नो पोजिसन र सेप परिवर्तन गरेर विभिन्न साउन्ड्सहरू उत्पादन गर्नमा सहयोग पुर्याउँछ। What is the difference between phoneme and letter? Phoneme र लेटरमा के फरक छ? फोनेम र लेटरमा के फरक छ त? Phoneme is a sound, a letter is a written symbol. Phoneme भनेको साउन्ड हो भनेपछि एउटा लेटर भनेको चाहिँ रिटन सिम्बोल हो। Why is IPA important in phonetics? IPA फोनेटिक्समा किन महत्त्वपूर्ण छ? आइपिए, आइपिओ होइन त, IPA. IPA helps to represent sounds of all languages clearly and correctly. That's why IPA is important in phonetics. Question number 40. Give 3 examples of voiced sounds and voiceless sound. Voice sound तिन तिनवटा भोइस र भोइसलेस साउन्डको इक्जाम्पल दिनु भनेको छ। ध्यान दिएर हेर्नु होला, यो एकैछिन भिडियो पज गरेर हजुरले 5 चोटि रिपिट गर्दाखेरि हजुरहरूलाई याद हुन्छ है त। भोइस साउन्डमा ब ब ड ग पर्छ, ब ड ग फोनेटिक ट्रान्सक्रिप्सनमा लेख्नुपर्छ। र भोइसलेसमा भोइस भनेको ब ड ग, ब ड ग र भोइस भनेको प ट क, प ट क। Question number 41, what is the importance of phonology? फोनोलोजीको महत्त्व के छ? Phonology helps us understand how sounds work in the language system. फोनोलोजीले हामीलाई बुझ्न मद्दत गर्छ कि भाषा प्रणालीमा साउन्ड्सहरूले कसरी वर्क गर्छन् भन्ने। Question number 42, what is the difference between stress and intonation? Intonation र स्ट्रेस बिच के फरक छ? Stress is on syllables of a word. Stress शब्दका सिलेबलहरूमा दिन्छ भने इन्टोनेसन चाहिँ वाक्यमा आवाजको उतार चढाव हो। What are affricates? Affricates भनेको के हो? Affricates are the sound that begin as plosives and end as fricatives. Example रहेको छ यहाँ। एफ्रिकेट साउन्ड भनेको प्लोजिभबाट सुरु भएर फ्रिकेटिभमा सकिने साउन्ड्सहरू हुन्। What are the stages of speech production? Speech प्रोडक्सनको stages के हुन्? इयर सप्लाई, फोनेसन, आर्टिकुलेसन रहेको छन्। Question number 45 and last question of our phonetics and phonology. How does the vocal tract help in sound production? Vocal ट्र्याक्टले ध्वनि साउन्ड प्रोडक्सन मतलब कि ध्वनि बनाउनमा कसरी मद्दत पुर्याउँछ? It shapes the air flow to create different sounds. यसले हावाको बहावलाई आकार दिएर विभिन्न साउन्डहरू बनाउन मद्दत पुर्याउँछ। र हामीले चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ यत्रो चाहिँ मैले ठाउँ ठाउँबाट रिसर्च गरेर, हाम्रो बुक छैन हजुरहरूलाई थाहा छ, मैले ठाउँ ठाउँबाट रिसर्च गरेर यो क्वेसन्सहरू चाहिँ लेखेर एकै ठाउँमा टाइप गरेर राखेको छु। त्यो भएर हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूले हाम्रो च्यानलमा अन्य थुप्रै विषयहरूको पनि भिडियो पाउन सक्नुहुन्छ, कक्षा 12 को र अन्य कक्षाहरूको पनि हाम्रो च्यानलमा भिडियोहरू रहेको छ। धन्यवाद।